Hello, good evening. यतिखेर लगभग 4 बज्दैछ, 4 4:30 बज्दैछ होला। एक्ज्याक्टली मैले टाइम त हेरेको छुइनँ। सो आजको मेरो ब्लग मैले साँझ 4 या 4:30 बजीदेखि सुरु गर्दैछु। आजको ब्लगमा जस्तो कि तपाईहरुलाई अस्तिको ब्लगमा मैले देखेको थिएँ सिलाइ कटिङ सीताको मैले ब्लग दिएकी थिएँ। सो आज पनि अस्ति मैले प्लाजो सिलाएर देखाएकी थिएँ तपाईहरुलाई। फर्स्टचोटि मैले प्लाजो सिलाएँ। यसो सिलाइ कटिङ त मलाई आउँछ, नआएको होइन, तर प्लाजो मैले फर्स्टचोटि कटिङ गरेँ अनि सिलाइको राम्रै भयो। अलिअलि गडबड भएको थियो, फेरि त्यसलाई मैले मिलाएपछि राम्रै भयो। आज चाहिँ मैले कुर्ता को सिलाइ देखाउँछु। भनेपछि माथिको सुटको सिलाइ मैले आज देखाउँछु। कटिङ चाहिँ मैले अस्ति नै देखाइसकेकी छु तपाईहरुलाई, कटिङ अस्तिको ब्लगमा देखाएको छु। यदि तपाईहरुले कटिङ हेर्नु भएको छैन भने मेरो त्यो अर्को ब्लग हेर्नुहोला। आजको ब्लग सिलाइ कटिङ भन्ने नाममा छ त्यो ब्लग, त्यसको टाइटल त्यही छ, त्यो हेर्नुहोला। त्यसमा मैले कटिङ दुईटै प्लाजोको पनि कटिङ र माथिको कुर्ताको पनि कटिङ मैले त्यसमा गरेकी छु। र अस्ति प्लाजो सिलाएँ, आज चाहिँ कुर्ता सिलाएर देखाउँछु तपाईहरुलाई कस्तो हुन्छ। सो अलिकति काम भ्याएर सो let's start सिलाइ गर्न। मेरो सिलाइ मेसिन त्यहाँ तयार छ, अब मैले सिलाइ सुरु गर्छु। सिलाइ गर्नको लागि जस्तो मैले इन्ची टेप राखिसकेको छु। यहाँ घाँटीमा इन्ची टेप राख्दाखेरि कहीँ खोज्न पर्दैन, यो नाप्नलाई सही हुन्छ। यहाँ भएपछि मैले यहीँ राख्छु घाँटीमा। अनि जस्तो थाहा छ तपाईहरुलाई, मैले अस्ति नै भनेको छु, मैले सिलाइ गर्दाखेरि अलि मेरो आँखा कमजोर छ, सो चस्मा नलाइकन मैले अलि सिलाइ गर्न मिल्दैन। सो चस्मा लाएर रेडी, अब सिलाइ स्टार्ट। सिलाइ सुरु गर्नुभन्दा पहिला मेसिन पुस्छु अनि त्यसपछि तेल, सबभन्दा फर्स्ट तेल। जहिले मैले सिलाइ सुरु गर्दाखेरि सबभन्दा फर्स्ट मैले तेल राख्ने गर्छु। सबभन्दा पहिला मैले के गर्छु, गला बनाउनका लागि जस्तो अब पेस्टिङ पेपर पनि मान्छेले राख्छन्, बुक्रम पनि राख्छन्, तर यो घरमा सिम्पल सुट हो, घरमा लाउने सुट हो, त्यही भएर यसमा मैले बुक्रम या पेस्टिङ केही राख्दिनँ। एउटा कपडा यसरी लिने अनि यसरी लगाएर यसरी सिलाइ गरिदिने। यहाँबाट यसलाई काटिदिने। यहाँ पनि मोड्नका लागि अलिकति राखेर भयो। तलको कपडा बचाएर माथिको मात्रै काट्ने। यो कपडा निकालिदिएँ। यो अर्को गलामा अर्को उसमा लगाउनुहुन्छ। अब यसलाई यसरी पल्टाएर यहाँ सिलाइदिने। अब यसलाई फोल्ड गरेर यसलाई यसरी गरेर यो हाम्रो गला तयार भयो। अब यो दुईटै गला बनिसक्यो मेरो, यहाँ पनि एउटा गला बनिसकेको छ दुई पिसको। अब यसलाई उल्टातिर यता राख्ने, यो सिधातिर हो, अनि दुईटै सिधा सिधा एकतिर राख्ने, उल्टा उल्टा एकतिर राख्ने। अब यो दुईटालाई जोडिदिने हामीले। अब यो यसरी यहाँ पल्टाएर यसलाई जोड्ने। एउटा यो खोलेर एउटा बन्द भाग, एउटा मैले यहाँ किनारेमा सिलाइ फिनिसिङ आउँछ भनेर मैले यहाँ किनारेमा एउटा लगाइदिन्छु सिलाइ। अब यो कस्तो हुन्छ भनेपछि हामीले गला तिरपाई गर्दाखेरि ठ्याक्कै यसरी बस्छ। यो हाम्रो बन्यो। गला बनेपछि अब हामीले साइडमा यो जोड्ने, छोडिदियो। अब यो र यसको नापो सुटको ठिक्क छ। त्यसपछि यहाँ पनि नाप्ने। यहाँ नाप्दाखेरि चाहिँ अलिकति यो ठुलो छ यो हिपमा, अनि यसलाई अलिकति मिलाएपछि हुन्छ, किनभने यो सुट अलिकति टाइट छ, त्यही भएर यसलाई अलिकति ठुलो राख्ने योभन्दा। यो मैले यहाँ तल सिलाएँ, सिलाएपछि यसरी नाप्ने राखेर ठ्याक्कै यो भएछ, यो यहाँ आएको छ। यो सुट अलिकति टाइट छ, त्यही भएर यो अलिकति लुज राखेको छु, ठ्याक्कै भएछ। मोडिदिने उताबाट उताबाट। अब यहाँ एउटा सिलाइ दिएपछि यहाँ पनि एउटा सिलाइ दिने, दुईटा सिलाइ। ल यो एक तरफ एकतिरको भइसक्यो सिलाइ, अब यो दोस्रो अर्कोतिर, दुईतिर नै सिलाइ भइसकेको छ दुइटैको। अब तलको भाग मोड्ने, हामीले रफ सिलाइ गर्ने हो, यसलाई तिरपाई गर्ने हो, हेमिङ गर्ने हो, त्यही भएर यसलाई हामीले रफ सिलाइ गर्ने हो। त्यसरी नै यो पनि अर्कोतिर ठ्याक्कै यसरी नापेर भयो। ल भयो। अब मैले पहिला यहाँ काटेको थिइनँ, अगाडिको यो बाहुला मैले काटेको थिइनँ। अब यो अगाडिको बाहुला मैले काखी, बाहुला भन्नाले यो काखी छाट्न पर्छ अलिकति अगाडि। बाहुलाको पहिला यो मोहरी सिलाउने, एक सिलाइ यहाँ एक सिलाइ यहाँ दिएपछि फिनिसिङ राम्रो आउँछ। अब 10 थियो मोहरी, 10 को 5 लिएर यो यसरी नापेर यसको नापोले ठ्याक्कै यहाँसम्म सिलाउने।
दुईटा बाउला तयार भयो। दुईटा बाउलालाई यसरी दुईतिर राखेर अब जसरी हामीले यो सुटको अगाडितिर यो काटेको छौँ त्यसरी नै यो बाउलाको पनि अगाडितिर हल्का काट्न पर्छ सेप दिएर। हाफ इन्ची जति। अनि त्यसरी नै यो यता र यता राखेर गर्नुपर्छ, एकतिर राखेर, एकतिर राखे भने एकतिरै कटिङ हुन्छ। त्यही भएर एउटा बाउला यता एउटा बाउला यता गरेर माथि साइडको दुईटैलाई काट्ने। दुईतिर कटिङ भइसक्यो। यो कटिङ छ, यो कटिङ छ, त्यही भएर यो बाउला यसमा आउँछ। सुट पनि सिधा राख्ने, यसलाई पनि सिधा राखेर यो भित्रबाट यो यसरी दुईटैलाई सिलाइदिने। यसलाई मैले यसरी बटारिदिन्छु भित्रतिर, बाउला पनि यसलाई बटारेर। यसमा पनि फिनिसिङको लागि एउटा सिलाइ मैले यहाँ छेउमा दिन्छु। यो बाउला जोड्यो, यस्तै गरेर अर्को बाउला पनि जोड्ने हो। दुईटै बाउला जोड्यो। यो मोटो मान्छेको हो, त्यही भएर अलि ठुलो छ। अब यो यहाँ तिरपाई हेमिङ गरेपछि बल्ल फिनिसिङ आउँछ। यो सुट सिलाइ कस्तो लाग्यो? अब मैले यसलाई तिरपाई गरेर हेमिङ गरेर पुरा फिनिसिङ गरेर तपाईँहरूलाई फेरि अहिले देखाउने छु। अब यो मैले तिरपाई गर्दैछु। तिरपाईको लागि यसो थाहै छ होला तपाईँहरूलाई, मैले अलिअलि सिलाइ गर्छु, धेरै त गर्दैन, म टेलर होइन। तलको अलिकति लिने अनि माथिको अलिकति लिने, यसरी गरेर तिरपाई गर्छु। तलको अलिकति अनि माथिको। तयार। यो मेरो सुट त होइन, अरूको सुट हो। सुट तयार भयो। यो हेमिङ मैले गरिसकेँ, बाउलामा पनि हेमिङ, यहाँ पनि हेमिङ गरिसकेको छु। यो सुट तयार भयो। अनि अस्ति सिलाएको यसको सेटको यो प्लाजो, प्लाजोको त नाप नलिकन मैले सिलाएको छु। अब हेरौँ कस्तो हुन्छ यो प्लाजो। सो कस्तो लाग्यो मेरो यो ब्लग, कस्तो लाग्यो मेरो सिलाइ, कस्तो लाग्यो? सुट त मैले सिलाइराखेकी थिएँ र पनि सिलाएँ, यो प्लाजो चाहिँ फर्स्टचोटि सिलाएको थिएँ मैले अस्ति नै। सो मेरो यो सिलाइको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने, यदि मन पर्यो भने एउटा लाइक गरिदिनु होला र सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। So thank you, bye bye, good night.